नमस्कार, के साल खबर यहाँहरूको? स्वर्णिम शुभ प्रभात है। यहाँहरू सम्पूर्णलाई स्वागत छ। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण लिएर आउने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरकी प्रजिता हरेक बिहानै स्वर्णिम प्रभातको व्यवसाय राशिफलको संकेत र सम्भावनाका साथमा उपस्थित हुने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफलको साथमा यो ज्यानलाई सन्चै छ, त्यताको ज्यानहरूलाई के कस्तो छ इन्फर्मेसन गराउनु होला। हेलो नमस्कार, good morning all of you once more time from my side. मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र OS Nepal www.osnepal.com login गरेर हाम्रो वेबसाइटहरू भिजिट गरिदिन सक्नुहुन्छ। अब 2075 दोस्रो म्युजिक अवार्ड हुँदैछ नेपालमा र तेस्रो चाहिँ युएसएमा गर्ने प्लानिङ रहेको छ। केश बहादुर कार्की दाईको हेरौँ यहाँहरूले कतिको यहाँहरूको माया, यहाँहरूको साथ यसरी नै हामीले प्राप्त गर्दै गयौँ भने चाहिँ त्यो पनि सम्भव हुनेछ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु स्वर्णिम प्रभातको व्यवसायमा। र यस कार्यक्रम मार्फत हामी राशिफलको संकेत र सम्भावनाको साथमा जीवन उपयोगी केही कुराहरू सेयर गर्ने गर्छौँ र हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्ने गर्छौँ। धेरै धेरै धन्यवाद हजुरहरूको यो मायाको लागि। हजुरहरूले धेरै माया गर्नुभएको छ। हजुरहरूको कमेन्ट्स, हजुरहरूको जुन म्यासेजहरू आइरहेको हुन्छ, हजुरहरूले लाइक पठाइरहनु भएको हुन्छ, सेयर गरिदिइरहनु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। हिजो चाहिँ मैले हजुरलाई एकजना श्याम बहादुर मगर, श्याम आले मगरको सानो स्टोरी सेयर गरेको थिएँ। यहाँहरूले सहयोग गरिदिन सक्नुहुन्छ बिचरा भाइलाई। उहाँको नम्बर मैले त्यहीँ छोडिदिएको छु है। साह्रै अलिकति दुःख पाउनु भएको रहेछ, एक्लै कोठामा बस्ने जिन्दगी होइन, केही गरेर खाने मान्छेलाई भगवान्ले पनि त्यस्तै मान्छेलाई दुःख दिएर आउनुहुन्छ कि। अब हुन त आफ्नो आफ्नो कर्मको फल होला, के होला, लेखान्त होला, के होला होइन, तर जसको कोही छैन, न बुवा हुनुहुन्छ न आमा हुनुहुन्छ, बिचरा मिस्त्री काम ज्याला मजदुरी गरेर खाने मान्छेलाई एक्सिडेन्ट भएर प्यारालाइसिस भइरहेको छ। हेर्नुहोस् न, लाइफ is nothing क्या। म यहाँलाई बारम्बार भन्ने गर्छु, जिन्दगी केही पनि होइन। सो बाँडेर खाउँ है, दिएर खाउँ, गरेर खाउँ। अर्जुन दाई प्रोग्राम जहिले हेर्नुहुन्छ, अर्जुन दाईलाई फेरि पनि once more time thank you so much. उहाँको लागि हामीले 5000 उहाँको तर्फबाट पे गरेका थियौँ। सहयोग चाहिन्छ भने अरू पनि हामी दिन्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। ठिकै छ, उहाँको त्यो हार्टको लागि वान्स मोर टाइम धेरै धेरै धन्यवाद। युएसएमा हुनुहुन्छ अर्जुन खड्का दाई, ओके, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आज हामी कुरा गर्दैछौँ ओभर थिङ्किङको। हुकुम श्याम बिङ, हजुरको नम्बर त मलाई दिइसकेको छ है, तर हजुरले त्यो प्रोग्राम हेर्नु होला, त्यहाँ श्याम भाइको नै नम्बर मैले दिएको छु। उहाँलाई तत्काल उहाँलाई नै फोन गरेर उहाँलाई नै पैसा पठाइदिन सक्नुहुन्छ। अब मेरो थ्रुबाट गर्नुभयो भने चाहिँ आइएमई गरिदिनु होला। मसँग पनि त्यत्रो धेरै चाहिँ टाइम पनि हुँदैन, तर पनि मैले म्यानेज गरेर गइरहेको हुन्छु होइन। आइएमई गरिदिनु भयो भने कुनै प्रोग्राम गरेर चाहिँ म यहाँहरूको नामसहित फलानुले यति रकम दिनुभयो भनेर हस्तान्तरण गरिदिन सक्छु। र त्योभन्दा पनि बेटर उहाँकै नम्बर मैले दिएको छु, उहाँसँग कल गरेर यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ। आज कुरा गरौँ ज्यादा सोचेर बस्ने मान्छेको, ओभर थिङ्किङ, ज्यादा फाल्तुको विचार आउने मान्छे, जसले एकदमै धेरै टेन्सन हुन्छ, अलिकति फ्री टाइम भयो कि गलत विचार, फाल्तु विचार हुन्छ नि, यो आइहाल्छ कि। यसलाई चाहिँ त्यो मेडिकलको भाषामा रियुमिएटर भन्छन् होला सायद है। यसलाई मुक्ति पाउनुको लागि यहाँले के गर्न सक्नुहुन्छ त? फाल्तुको विचार, फाल्तुको भावनाहरू हामीलाई दिक्क बनाइरहेको हुन्छ। ओभर थिङ्किङ होइन, एक्सेप्ट गर्नुहोस्। सबैभन्दा मेन कुरा समस्यालाई एक्सेप्ट गर्नुहोस्, स्वीकार्ने बानी गर्नुहोस्। तपाईँ ओभर थिङ्किङ गर्नुहुन्छ, ज्यादा सोच्नुहुन्छ होइन, मैले अघि भने मेडिकलको भाषामा यसलाई रियुमिएटर भन्छन्। आफ्नो समस्यालाई स्वीकार गर्नुहोस् कि हामी अलिकति फ्री टाइम भयो कि जब आफूलाई टेन्सन भएको हुन्छ, ओभर थिङ्किङ गर्ने मान्छेले अरूको विश्लेषण गर्न थालिहाल्छ कि फलानुले यति कमायो, फलानुले त्यो गर्यो, फलानुले यो गर्यो, फलानु कति सुखी, फलानु कति राम्रो। इभन ऊ राम्रो पोजिसनमा छ, तर उसले बरु एउटा चटपटे बेच्ने, आलु चप बेच्ने मान्छेले सङ्घर्ष गरेको देख्दैन, सुखी छ ऊ मभन्दा बेटर छ भन्ने चाहिँ थिङ्किङ गर्छ। यो मेडिकलमा कुनै त्यस्तो रोग होइन, तर यसले मान्छेलाई पीडा दिइरहेको हुन्छ। यो रोगभन्दा पनि खतरा हुन्छ है ओभर थिङ्किङ गर्ने मान्छेहरू। सो स्वीकार गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्, कुनै पनि कुरालाई स्वीकार गर्ने चाहिँ बानी गर्नुहोस्।
मिरा देवजीले मलाई म्यासेज गर्दै हुनुहुन्छ, thank you so much मिराजी। उहाँले नि मलाई इन्फर्मेसन गराउनु भएको थियो, श्यामजीलाई भेट्न गइदिनुहोस् भनेर मेरो घरमा आउनु भएको थियो। मलाई त थाहा थिएन उहाँको बारेमा। एनिवे, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र मैले भने नि, एक्सेप्ट गर्नुहोस्, स्वीकार गर्नुहोस्, स्वीकार गर्ने बानी बसाल्नुहोस् होइन। समस्यालाई जब तपाईँ स्वीकार्नुहुन्छ, समस्यालाई तपाईँलाई एक्सेप्ट गर्नुहुन्छ, त्यसपछि त्यो कुनै पनि ठुलो कुरा लाग्दैन। तपाईँलाई जुन समस्या छ त्यसलाई स्वीकार गर्न सक्नु भएन, अह म यो गर्नै सक्दिनँ, मलाई समस्या भयो, मलाई टेन्सन भयो, अब मलाई टेन्सन भयो, मलाई समस्या परेको छ भनेर समस्यै मात्रै सोच्नुभयो भने केही पनि हुँदैन। यदि ठिक छ मलाई समस्या भयो त I accept, समस्या कसलाई पर्दैन हो, तपाईँलाई पर्छ, मलाई पर्छ, संसारमा समस्या नपरेको मान्छे को हुन्छ? समस्या सबैलाई पर्छ। So I accept my problem, मेरो समस्यालाई म सहर्ष स्वीकार गर्छु। यसले मलाई जे डिसिजन दिन्छ, जस्तो वेमा लान्छ, I am ready, म त्यहाँ हिँड्न तयार छु, म कुद्न तयार छु, पौडिनु पर्यो भने पौडिन तयार छु। Anyway, I accept my problem भनेर जब तपाईँले समस्यालाई स्वीकार्नुहुन्छ, फाल्तुका विचारहरू यहाँको दिमागमा आउन बन्द हुन्छ। सेकेन्ड, आफूलाई माफी दिनुहोस्, माफ गर्ने बानी विकास गर्नुहोस्। अरूलाई हामी माफी दिन्छौँ, तर आफूले आफूलाई माफी गर्नुहोस्। समस्या कसलाई पर्दैन, गल्ती कोबाट हुँदैन, हो कि होइन भन्नुहोस् त? कसले गल्ती गर्दैन संसारमा? को हार्दैन, को लड्दैन संसारमा? को छ जसको घरमा खुसीको होस्, को छ जो चाहिँ प्रब्लममा नहोस्? हरेक व्यक्तिलाई समस्या पर्छ, हरेक व्यक्तिलाई समस्या भएको हुन्छ, हरेक व्यक्ति लड्छ, हरेक व्यक्ति लडेर फेरि उठ्छ। आफूले आफूलाई माफ गर्नुहोस्। गल्ती सबैबाट हुन्छ, तपाईँबाट पनि गल्ती हुन्छ। कहिलेकाहीँ गल्ती भइसकिसकेपछि मैले गल्ती गरेँ, हरिओम अब म के गरौँ, मैले फलानुलाई नभन्नु भन्ने कुरा भने, अब त्यो मेरो गल्ती भयो। मैले फलानु बिजनेस स्टार्ट गरेँ, बिजनेस भएन, त्यो मेरो गल्ती भयो। म अहिले मेरो चाहिँ श्रीमानसँग राम्रो व्यवहार गर्न सकिनँ, त्यो मेरो गल्ती भयो। मैले श्रीमतीलाई राम्रो काम गर्न सकिनँ, त्यो मेरो गल्ती भयो। मैले बुबा आमाको रेस्पोन्स गर्न सकिनँ, त्यो मेरो गल्ती भयो। छोराछोरीलाई राम्रो स्कुल हाल्न सकिनँ, त्यो मेरो गल्ती भयो। यस्ता जब गल्तीका कुरालाई चाहिँ सोचेर आफूले आफूलाई टेन्सन दिन्छ, अत्यन्तै गाह्रो हुन्छ। त्यसैले गल्तीलाई स्वीकार गर्नुहोस्, आफूले आफूलाई माफी गर्नुहोस्। ठिक छ, तैँले गल्ती गरिस्, अबदेखि त गर्दैनस्, भयो त भयो, सकिहाल्यो, सुधार्न सक्छौ सुधारौँ, सुधार्न सकिँदैन भने पनि आफूले आफूलाई माफी देऊ। जबसम्म तपाईँले तपाईँलाई माफ गर्नुहुन्न, संसारमा तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न, सुखी हुन सक्नुहुन्न। आफूले आफूलाई माफ गरिदिनुहोस्, माफी दिने बानीको विकास गर्नुहोस्। थर्ड, आफूसँग कुरा गर्न छोडिदिनुहोस्। ओभर सोच्ने मान्छेहरू, ओभर थिङ्किङ गर्ने मान्छेहरू आफू आफैसँग कुरा गर्छन्, उनीहरूलाई थाहा हुँदैन। एक समय चाहिँ उनीहरू वार्तालाप पनि गर्न थालिसकेका हुन्छन्, मुखले बोलेर नै तैँले यसो गरिस् नि त, गर्नु हुँदैन थियो प्रजिता, तैँले यो काम गर्नु हुँदैन थियो, गरिस्, अब सकिस् त, खतम भइसक्यो लाइफ तेरो, हो है लाइफ त सकियो भनेर यताबाट होइन डिसाइडेड गफ हुन थाल्छ, हामीलाई थाहै हुँदैन। आफू आफैसँग कुरा गर्न छोडिदिनुहोस्। एकान्त पायो कि अलिकति समय भयो कि मनमा कुरा खुल्दुल खुल्दुल खुल्दुल, हे यो पनि भएन त्यो पनि भएन, हेर तैँले यसो गरिस्, तैँले गर्दा फसिस्, तैँले गर्दा सकियो, अब के गर्छेस्, हरि हो के गर्छेस्, अब सकियो भनेर आफूले आफैलाई जब भन्न थाल्छ, हुँदा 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 म गलतै छु, मैले गरेँ, म खतम भएँ, म सकिएँ, म सकिएँ, म सकिएँ। जब आफूले आफैलाई म सकिएँ, म हुन्न, म सक्दिनँ भनेर भन्छ, 100 चोटिदेखि 200 चोटि एउटा मनले भन्न थालिसकेपछि त्यसको डाइरेक्ट इफेक्ट गएर माइन्डमा बस्छ र साँच्चै तपाईँ गर्न नसक्ने हुनुहुन्छ। तर जब तपाईँ बिहान उठ्नुहुन्छ, रिफ्रेस हुनुहोस्, 10 मिनट त मैले तपाईँलाई भनेको छु मेडिटेसन गर्नुहोस् होइन, त्यसपछि तपाईँ 100 चोटि भन्नुहोस् म गर्न सक्छु, म परिवर्तन हुन सक्छु, मैले राम्रो काम गर्न सक्छु, म हो, म गर्छु, यो गर्नुहोस्। तर आफू आफैसँग कुरा गर्ने बानीको चाहिँ अन्त्य गरिदिनुहोस्। आफूले आफैलाई सोध्नु पर्यो भने म सक्छु, पोजिटिभ भाइब्रेसन ल्याउनुहोस् होइन। नेगेटिभ कुराहरू यहाँको मनमा आउँछ भने एकान्त खोज्दै नखोज्नुहोस्, एकान्तमा बस्दै नबस्नुहोस्, तर आफू आफैसँग कुरा गर्न चाहिँ आजदेखि छोडिदिनुहोस्। व्यस्त रहनुहोस् न, व्यस्त रहनुहोस् कि व्यस्त रहनुभयो भने जिन्दगीमा तपाईँ कहिले पनि दुखी हुन सक्नुहुन्न, हैन? तपाईँ व्यस्त रहनुहोस्, तपाईँ टिभी हेर्नुहोस् बरु, तपाईँ मोबाइल चलाउनुहोस् बरु, तर यो फेसबुक, भाइबर, यो स्काइप, यो वाट्सएप जसले हामीलाई आफ्नै दुनियाँ बनाइदिएको छ, योबाट चाहिँ सकेसम्म टाढा बस्ने प्रयास गर्नुहोस् है। आधी घन्टा, एक घन्टा एउटा निश्चित टाइम दिनुहोस् यसलाई। यसलाई तपाईँ आफ्नो दुनियाँ नबनाउनुहोस्। जब तपाईँ यसलाई आफ्नो दुनियाँ बनाउन थाल्नुहुन्छ गाह्रो पर्छ। ट्राभलमा निस्किनुहोस् न। ट्राभलले माइन्डलाई मात्र फ्रेस होइन, दुनियाँका विद्वानहरू हेर्नुहोस् जो ट्राभलमा निस्किएका छन् उनीहरू एकदमै धेरै गतिला भएर निस्केका छन्, अझ धेरै विद्वान बनेका छन्। जसले संसार घुम्छ, जसले संसार देख्छ, ऊ शान्त बन्छ, ऊ विद्वान बन्छ। ट्राभल गर्नुहोस् गाह्रो भयो भने, केही धेरै कुराहरू सोच्नुहुन्छ, खेल्छ मनमा भने ट्राभल गर्नु। ट्राभलले मान्छेलाई फ्रेस बनाउँछ। जसले दुनियाँ देख्छ उसैले संसार चिन्छ, हैन? ट्राभल गर्नुहोस्। टिभी हेर्दै नि ए प्रजिता अब त टिभी हेर्ने होइन त, खुरुक्क जा, बरु साथीहरूसँग जा, गेट टुगेदर गर, प्लानिङ गर, मान्छेहरूसँग मिल्नुहोस्, घुम्नुहोस्, मान्छेहरूलाई सुन्नुहोस्, एकै ठाउँमा नबस्नु। साथीहरूसँग गयो भन्दैमा त्यो फेरि सेन्दरम चाहिँ हान्ने होइन नि। नसाको बानी चाहिँ नगर्नुहोस्, नसाको विकास नगर्नुहोस्। मैले तपाईँलाई भने आफूले आफूलाई एक्सेप्ट गर्नुहोस्, स्वीकार गर्नुहोस्, आफूले आफूलाई माफी गर्नुहोस्, आफू आफैसँग कुरा गर्न छोडिदिनुहोस्, व्यस्त रहनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, मान्छेसँग मिल्नुहोस्, झुल्नुहोस्, नसाको ह्याबिट नगर्नुहोस्, धेरै फेसबुक स्काइपमा आफ्नै दुनियाँ बनाएर नबस्नुहोस्। तपाईँको यो ओभर थिङ्किङ गर्ने, ज्यादा सोच्ने बानी तपाईँको हट्नेछ। यो मेरो कुनै भनाइ होइन, मैले पनि रिसर्च गरेर, मैले पनि धेरै खोजेर यहाँहरूसँग यसको बारेमा सेयर गरिरहेको छु। सो यो एज my experience पनि हो। सो कस्तो लाग्यो यहाँलाई? मन पर्यो भने लाइक त सेयर गर्नुहोला। osnepal.com 24 घन्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। धेरै माया गर्नुभएको छ। Thank you so much for your love. अब भने हामी हजुरहरूको राशिफलको संकेत र सम्भावनातर्फ लाग्दैछौँ। हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ र प्रजिता नेपालको सुन्दर नगरी झापाको दमकबाट हजुरहरूसँग वाचन गर्दै आएको छु। 24 घन्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ osnepal.com, जो चाहिँ यसको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा र बाँकी विश्वका विभिन्न ठाउँहरूमा रहेका छन्। म भने नेपालको झापामा छु र आज चाहिँ मेरो पनि ट्राभलिङ एकदमै धेरै ठुलो चाहना छ। संसार हेर्नु मन छ, संसार डुल्नु मन छ, होइन? यहीँ साँघुरिएर बस्नुभन्दा पनि एकचोटि हेरौँ भन्ने चाहिँ मेरो पनि चाहना रहेको छ। राशिफल म निकाल्ने प्रयासमा छु। यहाँ मैले गरिरहेको थिएँ, कहिलेकाहीँ मोबाइल अलिकति ह्याङ हुन्छ, इन्टरनेटले काम गरिरहेको छैन। के छ यहाँहरूको खबर? अहो लोकेशजी, I love you अरे। यसलाई हामी रिस्टार्ट गरौँ है एकैछिन। कहिलेकाहीँ यस्तै हुन्छ, मैले यहाँ प्रोग्राम ठिक्क पारेर राखिरहेको थिएँ है, फेरि टच नै भएन। मोबाइल चाहिँ फेरि राम्रै हो है। दाइले निकै नै धेरै लगानी गर्नुभएको छ वेस्ट नेपालको लागि र हामीहरूलाई नि 8+ दुई दुईवटा एभाइलेबल गराउनु भएको छ। Thank you so much Kesh Bahadur दाई। केशव कार्की हुनुहुन्छ, यहाँले सर्च गर्न सक्नुहुन्छ, उहाँलाई फलो गर्न सक्नुहुन्छ। वेस्ट नेपालको फाउन्डर हुनुहुन्छ उहाँ, 5वटा वेबसाइट उहाँले चलाउँदै आउनु भएको छ। अब धेरैजना जर्नलिस्टहरू राख्नु भएको छ। अमै विष्णु भट्ट छेत्रीजी, यो त जस्ट राशिफलको लागि मात्रै हो होइन, प्रोग्रामको लागि त एकदमै 8+ छ दुइटै आइफोनको। यो चाहिँ कम्पनीको रहेको छ, वेस्ट नेपालको रहेको छ, राम्रो छ। यो घरिघरि ह्याङ भए मात्रै हो, यो मोबाइलले भन्दा पनि नेटले वाइफाईले काम नगरेको। अब नेपालको वाइफाई स्ट्रङ त स्ट्रङ नै राखेको छ है, त्यो पनि कहिलेकाहीँ यस्तो हुन्छ नि त। के छ हौ यहाँहरूको हालखबर? टोइट भन्दै हुनुहुन्छ राइजिङ सूर्य, के भन्नुभएको हौ? जमिन राईजीले अघि भिडियो सेयर गर्नुभएको छ। मलाई जहिले उहाँ मेरो फ्रेन्ड्स पनि हुनुहुन्छ फेसबुकमा, त्यो भएर अगाडि नै उहाँको आइहाल्छ नि। मैले यो राशिफल खोज्नु पनि टाढा जानु पर्दैन कि, उहाँलाई टच गऱ्यो भने देखिहाल्छ। पहिला एकचोटि मैले सेयर गर्न चाहेँ प्रोग्राम है, र हजुरहरूसँग म गफगाफ गर्नेछु अनि राशिफल फटाफट भन्नेछु।
म्युजिक अवार्ड हुँदैछ है, वेस्ट नेपालको म्युजिक अवार्ड हुँदैछ र यो काठमाडौँमा हुँदैछ। दोस्रो म्युजिक अवार्ड रहेको छ। थर्ड चाहिँ युएसएमा गर्ने प्लानिङमा हुनुहुन्छ केशबहादुर दाई। अब हेरौँ कतिको साथ सहयोग यहाँको प्राप्त हुन्छ। यहाँले अनलाइन फारम भर्न सक्नुहुन्छ। तपाईँको 2074 भित्रका गीतहरू चाहिँ यहाँले आफ्नो कुन क्याटेगोरीको छ सबै प्याटर्नको चाहिँ गीत सङ्गीत चाहिँ यहाँले फर्म भर्न सक्नुहुन्छ। आउनुहोस् हामी राशिफलतर्फ लागौँ। आजको तिथि मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2075 साल वैशाख महिनाको 23 गते आइतबार, इस्वी सम्वत सन् 2018 मे महिनाको 6 तारिक, नेपाल सम्वत 1138 रहेको छ। आज रहेको छ विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु रहेको छ। श्री शाके 1940 ज्येष्ठ कृष्ण पक्ष तिथि रहेको छ षष्ठी। आज रहेको छ चन्द्र राशि धनुमा बिहान 7:03 उपरान्त मकर राशिमा भने आनन्दीमा अमृत योग परेको छ। आजको दिन, आजको घडी र बेलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? अबको क्रममा हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ लिने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको सम्भावना रहेको छ। आज स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आम्दानी हुनेछ भने माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। 1 र 5 शुभाङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धन्यवाद हाम्रो गुलमेलीजी, धेरै धेरै धन्यवाद। वृष राशि दोस्रो राशि। पढाइको सन्दर्भमा लामो दूरीको यात्रा हुनेछ भने धार्मिक मठ मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। बुबा तथा बुबा सरहका मानिसबाट आर्थिक तथा अन्य सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खोज तथा अनुसन्धानमा दिएको समयबाट सार्थक नतिजा आउने हुनाले मन पनि प्रसन्न हुनेछ। व्यापार व्यवसायमा विशेष गरी यात्रा तथा ट्राभलसँग सम्बन्धित कामहरूबाट मनग्गे लाभ लिन सकिनेछ। 2 र 3 शुभाङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। मिथुन राशि। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा आज इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुनेछ आजको दिन। त्यस्तै गरेर आज विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार अनि पति पत्नी बीच घरायसी कुरामा विवाद सृजना हुनेछ। आज बिहान सूर्योदयसँगै गरिने कामहरूबाट मनज्ञ आम्दानी हुन सक्छ। 3 र 6 शुभाङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वतै नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि चौथो राशि। थोरै लगानी गरी छोटो समयमा मनज्ञ प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक स्थिति मजबुत हुनेछ। विभिन्न सामाजिक तथा परोपकारी काममा सहभागी भई काम गर्ने अवसर जोड्नेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गरी आम्दानीका स्रोत बढाउन सकिनेछ। अध्ययनमा सोचे जस्तो नतिजा ल्याउन सकिने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाउँदा काम गर्न जोस जागर पनि बढेर आउनेछ। आज 5 र 9 शुभाङ्क, दक्षिण दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। सिंह राशि पाँचौं राशि। आज विवादित विषयहरू आफ्नो पक्षमा फैसला हुनेछन् भने शत्रुहरू आफै किनारा लाग्नेछन्। आम्दानी भन्दा खर्च कम हुने हुँदा आर्थिक क्षेत्र बलियो हुनेछ। पुराना समस्या आफै हल भएर जानेछन् भने ऋण रोगबाट छुटकारा पाइनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी राख्न सक्नुहुनेछ। माया प्रेमका कोपिलाहरू फक्रिएर जानेछन् भने नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउनेछ। आफन्त तथा मामली पक्षबाट सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन् आजको दिन। हजुरको लागि 5 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। लक्ष्मणजी धन्यवाद छ। हाम्रो प्रमिला ढकाल ढुङ्गाना दुबईबाट हेर्दैछु भन्दै हुनुहुन्छ। Thank you so much sister, धन्यवाद छ यहाँलाई।
कन्या राशि छैटौं राशि। भौतिक तथा मानव निर्मित स्रोत साधनको परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ भने वंश वृद्धिको योग रहेको छ। आज शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु पर्नेछ। बौद्धिक व्यक्तित्वहरू सामु तपाईँले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि। आज अध्ययन तथा अध्यापनमा बाधा हुनेछ भने अरूका लागि समय तथा श्रम खर्चनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। खानपानमा ध्यान दिनुहोला। छाती तथा श्वास प्रश्वास सम्बन्धी समस्या आउन सक्छ। घर जग्गा तथा पशुपालन व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन्। माया प्रेममा एक अर्काबीच केही समयको लागि टाढिनुपर्ने बाध्यात्मक परिस्थितिको सृजना हुनेछ। आज 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशिको पालो। समयको सही सदुपयोग गरी आर्थिक स्थिति सुदृढ बनाउन सकिनेछ। यात्रा गर्दा अलि बढी ध्यान दिए चाहेभन्दा बढी नै सकारात्मक उपलब्धिहरू हात लाग्नेछन्। उत्पादन क्षेत्रमा समय लगानी गर्नेहरूले मनज्ञ धन सम्पत्ति कमाउन सक्नेछन् भने थप लगानी गरी रोजगारीका अवसर सृजना गर्न सकिनेछ। खेलकुद तथा खेलकुदसँग सम्बन्धित कामहरूबाट अपेक्षित नतिजा हात लगाउन सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने आफन्त तथा गुरुवर्गहरूको सहयोगले पढाइ लेखाइमा भने जस्तो नतिजा हात पार्न सकिनेछ। दाजुभाइ तथा छिमेकीको सहकार्यमा राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। 2 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने तपाईले सुरु गरेको काममा साथ दिने तथा सहयोग गर्ने मानिसहरू भेटिनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। छोटो तथा लामो दूरीको उपलब्धिमूलक यात्राको तय हुनेछ भने यात्राका क्रममा राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवार तथा दाजुभाइहरूको सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा सोचेभन्दा राम्रो नतिजा आउने हुनाले मन पनि प्रसन्न रहनेछ। 3 र 6 शुभ अङ्क, सुन्तला रङ शुभ रङ, ओके शुभ दिशा रहेको छ पश्चिम, शुभ रङ सुन्तला, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। राशिफल त्यस्तै हो नि हौ रमेश बस्नेतजी, राशिफलको पछाडि नदगर्नुहोस्, त्यसरी कर्म गर्नुपर्छ है। राशिफलले पनि अलिकति असर गर्ने हो जिन्दगीमा। सो राशिफल सुनेर पनि इन्जोय गर्नुहोस् कि। मकर राशि रहेको छ। सुन्दर पहिरनमा सजिएर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न हुनेछ। कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा समय लगानी गर्ने अनुकूल वातावरण बनेर जानेछ। समयअनुसार आफ्ना विषयवस्तुको उठान गर्न सके आर्थिक रूपमा सम्पन्न होइनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने तथा प्रशासनिक क्षेत्रमा सम्मानजनक उपस्थिति रहनेछ। पढाइ लेखाइमा अरूलाई निकै पछाडि पारी अगाडि बढ्न सकिनेछ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराई अगाडि जान सकिने हुनाले आफन्तहरू खुसी हुनेछन्। 2 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशि। गलत साथी संगतमा लाग्नाले पढाइ लेखाइ बिग्रनेछ भने आफन्त तथा अग्रजहरूको चित्त बुझाउन मुस्किल पर्नेछ। माया प्रेमको यात्रामा उतार चढाव आउने योग रहेको छ भने जीवन साथीसँग सामान्य कुरामा मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्नेछ। आफन्त तथा अग्रजहरूसँग सामान्य कुरामा राय बाजिनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर श्रम गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहनेछ। 3 र 7 शुभ अङ्क। बाबु सिन्जाली मगर आज म बसेर भनेर हजुरलाई निन्द्रा लाग्न थाल्यो है। ल ठिक छ। आज 3 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो, कुम्भ राशिलाई सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आजको दिन नयाँ प्रविधिको प्रयोग गरी सुरु गरेका कामहरू समयमा सम्पन्न हुने तथा मनज्ञ आम्दानी हुनेछ। शिक्षा क्षेत्र तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। प्राकृतिक स्रोत तथा तरल पदार्थको व्यापार व्यवसाय फस्टाएर जानेछ भने आफन्त तथा अग्रजहरूको धन तथा सम्पत्तिको प्रयोग मार्फत आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने थोरै मेहनत गर्दा पनि उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। 4 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सक्यो हजुर, राशिफल त सक्यो। अब हामी हजुरहरूको म्यासेजहरू पढ्छौँ। जिन्दगी त यस्तै हो है, मैले भने चुस्त मस्त व्यस्त रहनुहोस्, जिन्दगीको के भर छ र आज यहाँ भोलि त माइधार, यता पूर्वतिर त माइधारै लान्छन् सम्भव भएसम्म, नत्र अब राति राति मरियो भने त्यता रतुवातिर पनि लान्छन् है। जिन्दगी त जाने त्यहीँ हो नि होइन। हाम्रो क्षेत्र प्रताप अधिकारीको गीत छ नि, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, गर्नुभन्दा पहिले मर्न बाँकी छ। जिन्दगीमा धेरै काम गर्न बाँकी छ, सबैभन्दा ठुलो काम मर्न बाँकी छ। हाम्रो डाक्टर उपेन्द्र देवकोटालाई म यतिखेर शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। न्युरो सर्जन होइन, नेपालको लागि भगवान भन्दा पनि हुन्छ उहाँ न्युरो क्षेत्रमा। उहाँ राजनीतिमा पनि त्यतिकै अब्बल ठहरिनुभयो। अहिले उहाँ विभिन्न रोगहरूसँग लड्दै जुझ्दै बेलायतबाट अन्तिम अवस्था भयो भनेर चाहिँ अब नेपाल मेरो माटो मेरो चन्दन भनेर एउटा लेख लेख्नु भएको थियो। साँच्चै रोएँ म, धेरै बेर रोएँ, सेयर पनि गरेँ। भगवान्सँग म प्रार्थना गर्छु, भगवान् तिमी छौ भने दुनियाँलाई बचाउने डाक्टर उपेन्द्र देवकोटाको लागि नयाँ जीवन दान दिन सक्छौ भने देऊ होइन, नत्र अब जन्म सँगसँगै मृत्यु निश्चित छ र त्यसलाई स्वयं डाक्टर साहबले पनि स्वीकारिसक्नु भएको छ। सक्छौँ उहाँलाई स्वस्थ बनाऊ, स्वास्थ्य लाभको हामी कामना गर्छौँ। सक्दैनौँ भने पनि सरल मृत्यु देऊ, ज्यादै धेरै पीडा भइसक्यो उहाँलाई होइन, सरल रहोस्। अब के भन्न सकिन्छ हामीले होइन, कसैलाई बचाउन सकिँदैन, स्वयं डाक्टरहरू हामीलाई बचाउनुहुन्छ भनिन्छ होइन। उहाँहरूको जिन्दगी अब एउटा सम्झिनुहोस् न, संसारमा नमर्ने को छ, अमर को छ, कोही पनि छैन अमर है। त्यही भएर मेरो तेरो यसको फलानाको ढिस्कानाको यस्तो उस्तो भनेर बस्नुको कुनै औचित्य छैन। डाक्टर साहबलाई हामी स्वास्थ्य लाभको कामना गर्छौँ र म भगवान्सँग प्रार्थना गर्छु, ठिकै छ, बचाउन सक्दैनौ भने पनि ज्यादा पीडा नदेऊ, सरल देऊ मृत्यु चाहिँ। म यहाँलाई भगवान्सँग प्रार्थना गर्न चाहन्छु र सकेसम्म डाक्टर साहबको नयाँ जीवन प्राप्त होस्, हामी भगवान्सँग प्रार्थना गरौँ। कहिलेकाहीँ दबाईले नगरेको दुवाले काम गर्छ भनिन्छ होइन, प्रार्थनाले पनि। म एकदमै असल मान्छे, एकदमै असल मान्छे, कसैलाई पनि पीडा नदिने खालको मान्छे, सकेसम्म सबैको सहयोग गर्ने मान्छे। भगवानको घरमा पनि राम्रो मान्छेको खाँचो हुन्छ क्यार होइन। खैर छोडिदिउँ, हजुरहरूको म्यासेजहरू पढ्छु है अब म। पम नारायण चुडाली के लेख्नुहुन्छ, गुड मर्निङ प्रजिता बहिनी, भेरी नाइस भन्दै हुनुहुन्छ। बाबु सिन्जाली मगर आज बसेर भन्नुभयो होला, मलाई त निन्द्रा पो लाग्न थाल्यो त भन्दै हुनुहुन्छ। गीत गाउनुहोस् भनेर भन्दै हुन्थ्यो, अघि मैले म्यासेज हेरिरहेको थिएँ। Indra Raut, good morning to you too. तिम्रो मिलन हैट मेरो के खत्तम हौ परेछ हौ भन्नुहुन्छ। आलबी कुशल लस 5 इलाम भनेर लेख्नुभएछ, मेरो त राशिफल राम्रो रहेन रहेछ सिस भनेर लेख्दै हुनुहुन्छ। गुरुङ जङ गुरुङ हुनुहुन्छ, गुड मर्निङ हजुर। सञ्जय राणा, गणेश नेउपाने काका, दीपक पौडेल हुनुहुन्छ, अब सुत तिमी आराम गर भन्दै हुनुहुन्छ मलाई। सुमित मोक्तान नमस्ते हजुर, यहाँलाई पनि। बिजी रहनुहोस् भनेर म अरूलाई सिकाउने अनि अब प्रोग्राम गरेर म चाहिँ सुतिदिने। How funny, how funny baby. Som Tamang फेरि एकपटक सिंह राशि भन्दै हुनुहुन्छ, राशिफल चाहिँ रेकर्ड हेरौँ हजुर। कुन्दन सी ड्याडी हजुर कति हँसिलो हो भन्दै हुनुहुन्छ। के गर्नु हजुर, मनभरि पीडा मुखभरि हाँसो। Thank you. Ramesh Basnet, okay sis हजुरलाई मर्निङ, म कहिले नि लाइभ हेर्छु, अस्ति हो सिस, सुख दुःख बाचुन्जेल तेरो मेरो मरेपछि अल स्टप होइन, हो त नि होइन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउँछौँ एक्लै जान्छौँ, लानु केही छैन। हो किन भन्नुहोस् न, हो नि त। सो इन्जोय गरौँ कि जिन्दगीमा। एनिवे, सूर्य आचार्य मेरो तर्फबाट पनि गेट वेल सुन डाक्टर साहबलाई भन्दै हुनुहुन्छ। बासु भण्डारी बिरामी हुनुभयो कि के हो, दुब्लाउनु भएछ बुनु भन्नुहुन्छ। Thank you so much दाई, कमसेकम तपाईँ एकजनाले दुब्लाउनु भयो त भनिदिनु भयो मलाई। यो प्रोसेस जारी रहोस्।
ओके, दिमाल देवा राजलिङ गुड मर्निङ सिस, खोइ त राशि भन्दै हुनुहुन्छ। रामजन तामाङ वा वा रे एलबी कोही छ, अघि पनि आएको थियो। हाम्रो पनि कामनाको लाभ, स्वास्थ्य लाभको लागि, डाक्टर साहबको लागि। केबी तामाङ गुड मर्निङ सिस्टर लेख्दै हुनुहुन्छ। मोहन सिंह विष्ट गुड मर्निङ हजुर, शुभ बिहानी शुभ प्रभात, कति राम्री हो हजुर त रे दिप झापाली डेनीजी। आमा मामा के साह्रो बयान गरे सोल्टीले फेरि याद तरिका। ओम प्रकाश मगर गुड मर्निङ हजुर। राजेश इन्दिङ्गो hi sis good morning. Hari Lama नमस्ते दी लेख्दै हुनुहुन्छ। मिस you all friends अरे I love you मिडियाबाट। गमवा लालजित गुड मर्निङ सिस लेख्नुहुन्छ। राजनाथ के मस्कुलर ब्युटी गर्जियस सिस अरे, my God Rajnath thank you so much. Kaji Bhandari हुनुहुन्छ, गुड मर्निङ सोल्टिनी भन्दै हुनुहुन्छ। Thank you so much Solti, good morning to you. Vivek Lama Tamang good morning लेख्नुहुन्छ। भीम चौहान लेख्नुहुन्छ गुड मर्निङ दिदी हजुर भनेर। एन्जल सलोनी हेलो भन्दै हुनुहुन्छ। शङ्कर सबु शङ्कर साहु लेख्नु भएको छ नमस्ते, तिम्रो मिलन काम पछि आराम हो नि त दी भन्दै हुनुहुन्छ। यो त तपाईँसँगको मेरो काम होइन है, इन्जोय हो जस्तो लाग्छ, मजा लाग्छ तपाईँसँग प्रोग्राम चलाउन पाइनँ भने दिनभरि मुड अफ भयो जस्तो हुन्छ मेरो त। सो यसलाई चाहिँ म मेरो रिफ्रेसमेन्टको रूपमा लिन्छु, मजा लाग्छ मलाई जब तपाईँसँग म जोइन हुन्छु। So thank you so much. Dimal Deva Rajling Om Shanti भनेर लेख्दै हुन्छ, ओम शान्ति हजुर। अजित कुमार तामाङ हेलो, जविद अन्सारी हाई लेख्नुहुन्छ। सुशील सापकोटा एकपटक फेरि हाँसिदिनु न भन्ने हुनुहुन्छ। Thank you so much. फेरि मलाई भनेपछि चाहिँ हाँस्नु भनेपछि चाहिँ हाँस्न आइहाल्छु कि मेरो दाँतै राम्रो के। एनिवे thank you Sushilji. Hari Ghimire, Ajit Kumar Tamang, Purna Bahadur Oli, Ganesh Khadka, Som Rai, Ajit Kumar Tamang, Uttam Gurung सबैको गुड मर्निङ म्यासेज आएको छ। श्रेष्ठ प्रेम कान्छा लेख्नुहुन्छ, नमस्ते मिस प्रजिता गुड मर्निङ, म श्रेष्ठ प्रेम कान्छा नुवाकोटबाट, म हजुरको यो कार्यक्रम सधैँ हेर्छु भन्दै हुनुहुन्छ। अस्ति हजुरले कल पनि गर्नुभएको थियो होला, म मान्छेलाई अलिक धेरै नोटिस गर्छु कि। रमेश बस्नेत शेष हजुरको फेस आज किन म्याउस छ भन्ने हुन्छ। म्याउस छ र त्यस्तो छ र छैन होला, के भने हो त्यस्तो, म त सधैँ यस्तै हो, फ्रेस फ्रेस हुन्छु। एउटा कमेडी प्रोग्राम गर्नु मन लागेको छ कि तपाईँसँग। हाम्रो एकजना बहिनी छिन्, उसँग म एकचोटि इन्टरभ्यू लिन्छु है। प्रमिला केसी हेलो लेख्नुहुन्छ, सानु थापा हाई लेख्नुहुन्छ, दङ्गाली घायल हाई दिजु दर्शन भन्दै हुनुहुन्छ, Alex Limbu Samba good morning sis भन्दै हुनुहुन्छ, परदेशी प्रवीण हजुर त क्युट हुनुहुन्छ, लभ you best to गजब भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. Jagat Joshi हुनुहुन्छ good morning, Punya Bhattarai hello morning लेख्नुहुन्छ, दिपेश खड्का मजा त आइहाल्छ नि भनेर लेख्दै हुनुहुन्छ, आइहाल्छ नि है, त्यस्तो है, ल ल ठिक छ। दिपेश खड्का विष्णु हरि हेलो हाई, मुहारी राम्रो भन्दै हुनुहुन्छ, मुहारी राम्रो होइन, मुहारी राम्रो शिरीष जस्तो जुन तारा खाएको, बिर्से त फेरि ट्राई गर्छु ल। मुहारी राम्रो शिरीष जस्तो जुन तारा खाएको, यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको, धारिलो छुरा भेटिनै पर्यो नि। रामकृष्ण दाईको गीत रहेछ। ओह्राली लागेको हरिणको चाल भो, बाचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो सोल्टीले। ओके, तपाईँको मिठो बोलीले दिनभरि फ्रेस बनाउँछ हो भन्दै हुनुहुन्छ अनिल पोखरेल। यस्तै मैले खोजेँ। रुद्र सिङ्गारी हुनुहुन्छ, Norbu Lama good morning sis sweet voice भन्दै हुनुहुन्छ। राई जोएन्द्र हेलो गुड मर्निङ लेख्नुहुन्छ। सन्तोष सापकोटा हाई मर्निङ लेख्दै हुनुहुन्छ। प्रेम गुरुङ सानो थापा मलेसियाबाट भन्दै हुनुहुन्छ। हिजो त आउनु भएन त राम्री मान्छे भन्दै हुनुहुन्छ उत्तम गुरुङले। हिजो त मलाई कस्तो टेन्सन थियो नि त, अनि मैले घरमा बुवाको हातको कुटाइ खाएको थिएँ कि, अनि त्यसपछि कुटाइ खाएपछि मलाई प्रोग्राम चलाउनु मन लागेन कि। यहाँ जस्तै एक साइडको गाला सुनिरहेको छ। घरेलु हिंसा हो यो, घरेलु हिंसा। प्रजिता जस्तो मान्छे जो समाजसेवा गरिरहेको हुन्छ, मिडियामा यत्रो धेरै काम गरिरहेछ, स्वयं आफू बिजनेस गरिरहेछ, अरूलाई यत्रो सिकाइरहेछ, उसले बुबाको हातबाट कुटाइ खाने हुँदैन यस्तो। यो घरेलु हिंसा हो। म प्रहरीसम्म यो केस लिएर जान्छु। Thank you.
राई जोएन्द्र वाउ नाइस सङ भन्दै हुनुहुन्छ। बासु भण्डारी नाना वा लेख्नुहुन्छ। Puran Bhandari so beautiful good morning भन्नुहुन्छ। Kanil Joshi good morning. Bishnu Hari thanks for nice song भन्नुहुन्छ। रमेश कार्की हाई सिस नमस्ते भन्नुहुन्छ। मिलन नेपाली कति राम्री हौ अनि हजुर अनि आराम भन्नुहुन्छ। ठिक छ। दिनेश रुम्बा नाइस भन्नुहुन्छ। धनरामा हाई लेख्नुहुन्छ। गुड मर्निङ सिस लेख्दै हुनुहुन्छ। Shrestha unique price. Sagar Singh good morning. Basu Bhandari wow किन हो भन्दै हुनुहुन्छ। सिस राशिफल छिटो भन्नु न हौ, ड्युटीको टाइम भयो। राशिफल सक्यो त एलेक्स लिम्बू सम्बा। राई जोएन्द्र दिदीको भोइस साह्रै मनपर्छ भन्दै हुनुहुन्छ। Ritesh Sunar good morning sister भन्दै हुनुहुन्छ। ओम प्रकाश मगर हाँसेर पठाइरहनु भएको छ। क्यार नै त कुटाइ खाइन्छ कहिलेकाहीँ, कहिलेकाहीँ कुटाइ खानु पनि पर्यो। सधैँ कुटाइ खाएन भने छोरी चेली अलिक बिग्रिन्छन् रे कि, त्यही भएर कुटिरहन्छन् बाउले, कहिलेकाहीँ कुटिरहन्छन् बाउले मलाई। हेलो ब्युटिफुल गुड मर्निङ, म इन्डियाबाट छु है, इन्डियाको मौसम राम्रो छ म्याडम भन्दै हुनुहुन्छ कर्ण तामाङले। हजुरको मुस्कान चाहिँ राम्रो लाग्यो भन्नुहुन्छ दिनेश रुम्बाजी। Prasad Tek Rujal good morning sis from Qatar भन्नुहुन्छ। लिटिल फणिन्द्र हाई लेख्दै हुनुहुन्छ। Hello hello hello. Okay, jokes पनि गऱ्यौँ, जिन्दगीमा केही उपयोगी कुराहरू पनि सेयर गर्ने प्रयास गरेँ मैले भने। एक्सेप्ट गर्नुहोस् आफूलाई, ओभर थिङ्किङ गर्ने मान्छेहरू, आफूलाई माफी गर्ने बानीको विकास गर्नुहोस्, आफूसँग कुरा गर्न छोडिदिनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, ट्राभल गर्नुहोस्, मान्छेसँग मिल्नुहोस् जुल्नुहोस्, नसाको ह्याबिटलाई छोडिदिनुहोस् भने मैले। बाँकी कुरा त्यस्तै हो होइन, आज सबै कुरा गरेँ भने भोलि बिहान फेरि मैले उठेर के भन्ने होला भनेर सोच्नुपर्छ। सो अरू कुरा भोलिको लागि राखौँ। Thank you so much all of you for your lovely and sweet comments. कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। आज प्रजिताले ओभर जोक्स पनि हान्यो है, ओभर जोक्स पनि गरेर छौँ, त्यसको लागि आम सरी। पच्नेलाई ठिक छ, नपच्नेको लागि आम सरी। र आजको लागि चाहिँ ज्योतिष दुर्गा प्रसाद भण्डारी राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरूको यो मायाको लागि। Thank you so much. यो मायामा कहिले पनि कमी नआओस्, हजुरहरूको यस्तै माया सधैँभरि म प्राप्त गरिरहँ है। र आजको लागि चाहिँ कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, thank you so much all of you. 24 घन्टा अनलाइन न्युजको लागि हवस् नेपाल.com हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।